बाल एवं मातृ मृत्युदर घटाउने, बालबालिका, महिला एवं ज्येष्ठ नागरिकको स्वास्थ्य प्रवर्धन गर्ने नीति लिइनेछ। पूर्ण खोप कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। आवश्यक अनुसार खोप केन्द्रको विस्तार गरिनेछ। निजी स्वास्थ्य संस्थाहरूको प्रभावकारी अनुगमन र नियमन गरिनेछ। अवैध रूपमा सञ्चालित स्वास्थ्य संस्था र क्लिनिकहरू बन्द गराइनेछ। आम उपभोक्ताको हितलाई ध्यान दिई खाद्य सुरक्षा र उपभोक्ता सशक्तिकरण अभियान सञ्चालन गरिनेछ। पोषण शिक्षा कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। सुर्तीजन्य, मदिराजन्य लागु औषधिको प्रयोगलाई निरुत्साहित गर्न स्थानीय सङ्घ संस्था, प्रहरी प्रशासनसँग समन्वय सहकार्य गरी कार्यक्रम अगाडि बढाइनेछ। कार्यान्वयन गर्दै लगिनेछ। स्त्रीरोग, छालारोग, मधुमेह, रक्तचाप, अपाङ्गता जस्ता समस्याबाट पीडित व्यक्तिहरूको सुविधाका लागि निःशुल्क औषधि र विशेषज्ञ सहितको घुम्ती स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिनेछ। आयुर्वेद र प्राकृतिक चिकित्सा पद्धतिको विकास गर्दै स्थानीय रूपमा उपलब्ध हुने जडीबुटी वनस्पतिहरूको पहिचान गरी यिनीहरूको महत्त्व समेतका बारेमा जनचेतना वृद्धि कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिका भित्रका सबै वडाहरूमा प्रारम्भिक स्वास्थ्य सेवा प्रवाह गर्ने अभियानलाई निरन्तरता दिइनेछ। नगरपालिकामा दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारीको प्रत्याभूति गराउनका लागि श्रमिक महादायिक योजना सञ्चालन गरेर सामाजिक सुरक्षाको प्रतिवृद्धि गरिनेछ। दक्ष र सक्षम जनशक्तिको विकास गरी आन्तरिक रोजगारी प्रवर्धन गर्न आवश्यक सिपमूलक तालिमको पहिचान गरी बेरोजगार व्यक्तिलाई तालिम दिइनेछ। नगर क्षेत्रभित्र सञ्चालन हुने सार्वजनिक विकास निर्माणका आयोजनाहरूमा सम्बन्धित निर्माण व्यवसायीहरूसँग समन्वय गरी रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई रोजगारी उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट फर्किएका तथा रोजगारी गुमाएर बेरोजगार भएका व्यक्तिहरूलाई रोजगारीको व्यवस्था गर्न सम्बन्धित निकायसँग पहल गरिनेछ। रोजगार सेवाको प्रवर्धन मार्फत बेरोजगारीको समस्यालाई न्यूनीकरण गरिनेछ। रोजगारीका अवसरहरूको सिर्जना गर्न उपयुक्त कार्य गरिनेछ। आन्तरिक रोजगारी सिर्जना गर्न अन्य रोजगारवाला निकाय, निजी क्षेत्र, सहकारी तथा गैर सहकारी क्षेत्रसँग समन्वय र सहकार्य गरिनेछ। रोजगारीको वर्तमान प्रणालीमा विकास र विस्तार गरी लक्षित वर्गको रोजगारीमा पहुँच वृद्धि गरिनेछ। युवाहरूलाई रोजगारी तालिम मार्फत क्षमता वृद्धि तथा स्वरोजगारको व्यवस्था गर्न थप पहल गरिनेछ। नगर सभा सचिवहरू, आगामी आर्थिक वर्षको मूल कार्यभार भनेको जनताको जीवन जोगाउने, आर्थिक विकास, समृद्धि र समावेशी विकासका लागि केन्द्रित भएर कार्य गर्ने नै हो। करका दरलाई होइन, दायरालाई बढाउने र सबैलाई करको दायराभित्र समावेश गर्ने तर्फ ध्यान केन्द्रित रहनेछ। आत्मनिर्भर नगरको रूपमा विकास गर्नका लागि सक्षम र आम्दानीका नयाँ नयाँ क्षेत्रको पहिचान गर्न विशेष पहल गरिनेछ। खानेपानी, सिँचाइ, सडक, विद्युत र सञ्चार नपुगेका वडाहरूमा, टोल तथा गाउँहरूमा यी पूर्वाधारहरू विकासलाई प्राथमिकतामा राखिनेछ। नगरपालिकाबाट सेवा प्रदान गरिने इकाइहरूको पूर्वाधार प्रविधि र जनशक्तिका हिसाबले सुसम्पन्न गरिनेछ। सुशासन समृद्ध सुदृढीकरणमा नागरिक निगरानीलाई प्रोत्साहित गरिनेछ। भ्रष्टाचार शून्य सहनशीलतालाई संस्थागत रूपमा विकास गर्न पारदर्शिता र जवाफदेहिता, सहभागितामूलक जिम्मेवारीपनको विकासमा जोड दिनेछ। अन्तमा यस नगरको विकासमा सहायता र सहयोग गर्ने नेपाल सरकार, गण्डकी प्रदेश सरकार, विकास आधार संस्थाहरू, नागरिक समाज, राजनीतिक दल, निजी क्षेत्र, गैर सरकारी संस्था, पत्रकार तथा आम सञ्चार क्षेत्र, नेपाल नगरपालिका सङ्घ र अन्य सङ्घ संस्था लगायत सम्पूर्ण कर्मचारी तथा नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा धन्यवाद व्यक्त गर्दछु। वार्षिक वित्त कार्यक्रम तर्जुमा महत्त्वपूर्ण सहयोग पुर्याउने सबै जनप्रतिनिधि, कर्मचारी, विज्ञ, राजनीतिक दल, सङ्घ संस्था सबैमा हृदयदेखि धन्यवाद व्यक्त गर्दै यसको कार्यान्वयनमा सबै पक्षको साथ र सहयोग प्राप्त हुनेमा विश्वास व्यक्त गर्दछु। धन्यवाद। समितिका प्रमुख गैंडाकोट नगरपालिकाका प्रमुख विष्णु कणेल सापकोटाज्यूलाई आफ्नो सहायताका लागि स्टेज अथवा बसेरै प्रस्तुत गरिदिन अनुरोध गर्दछु। आफ्नो सहायताका लागि स्टेज अथवा बसेरै।
नगरपालिकाको गरिमामय सातौँ नगरसभाका सभाध्यक्ष महोदय, गैंडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र उपस्थित हुनुभएका सम्पूर्ण नगरसभाका सभासदज्यूहरू।
म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो गरिमामय सभामा उपस्थित हुनुहुने सम्पूर्णलाई गैडाकोट नगरपालिकाको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। कोभिड-19 को सङ्क्रमणले विश्वव्यापी रूपमा धारणा गरेको वर्तमान अवस्थामा हामी समेत यो समस्याबाट अछुतो रहन सकेका छैनौँ। विशेषतः अध्ययन, रोजगारी लगायतका अवसरहरूको खोजीमा विदेशिनुभएका हाम्रा असङ्ख्य दाजुभाइ तथा दिदीबहिनीहरूले यसै रोगको सामना गर्न नसकी जीवन उत्सर्ग गर्नु परेको भएको र अधिकांश व्यक्तिहरू आफ्नो घर परिवार तथा मातृभूमिप्रतिको अगाध माया र प्रेमबाट अभिप्रेरित भई स्वदेश फिर्ताका क्रममा आफू इमान्दार र सजग हुँदाहुँदै भएको लामो कठिन र असुरक्षित यात्राको प्रभावले सङ्क्रमणको सम्भावित जोखिम उठाउन बाध्य हुनुभयो। कोरोना भाइरसको सङ्क्रमण बढ्न नदिन र प्रभावित व्यक्तिहरूको व्यवस्थापनका लागि नगरपालिकाको तर्फबाट स्रोत र साधनको विवेकपूर्ण प्रयोग गर्दै क्वारेन्टाइन व्यवस्थापनका कार्य समेत भइरहेका छन्। बन्दाबन्दीको यस अवस्थामा स्वदेशभित्र रही रोजगार गुमाउँदै दैनिक हातमुख जोड्न समस्या परेका व्यक्तिहरूको राहत तथा अन्य मुलुकबाट आउनुहुने व्यक्तिहरूको व्यवस्थापन लगायतका कार्यमा खर्च गर्ने गरी सहयोग प्रदान गर्नुहुने सम्पूर्ण व्यक्ति, विभिन्न सङ्घ संस्था लगायतका सहयोगी मनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोरोना भाइरस हामी सबैको साझा शत्रु हो। यसका विरुद्ध लड्न हामी सबैले सामाजिक एकता, सहिष्णुता, आपसी समन्वय र सद्भाव जस्ता हाम्रा समाजका अमूल्य सम्पत्तिहरूको सहारा लिनु सान्दर्भिक हुन्छ। समाजका हरेक समस्याप्रति संवेदनशील बन्दै योगदान समेत गर्न अगाडि बढ्ने हाम्रो मन आगामी दिनमा समेत थप उदारताका साथ प्रस्तुत हुनेछ भन्ने मैले विश्वास लिएको छु। नगरपालिकाको सातौं ऐतिहासिक एवं गरिमामय नगरसभामा आगामी आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्न गइरहेको छु। प्रस्तुत बजेटले नगरवासीको पीडामा मलम लगाउँदै जीवन रक्षा गर्ने, जीविकोपार्जनमा टेवा पुर्याउने तथा महामारीबाट प्रभावित भएको नगरको विकास प्रक्रियालाई समेत माथि उठाउने कार्यमा योगदान पुर्याउनेछ भन्ने मेरो विश्वास रहेको छ। धेरै कार्यहरूको जिम्मेवारी वहन, स्रोत साधनको सीमितता, सेवा प्रवाहका लागि सृजित स्वास्थ्य सुरक्षा चुनौती, भौतिक पूर्वाधार र बढ्दो जन अपेक्षाका बीच सामञ्जस्यता स्थापित गरी कार्य गर्नका लागि हामी सबै जनप्रतिनिधिहरू र सेवा प्रवाहमा खटिरहनुभएका कर्मचारी साथीहरूबीच एउटा असल र मेलमिलापयुक्त नमुना परिवारको भूमिका निर्वाह गर्दै कार्यको समुचित बाँडफाँड र व्यवस्थापन गरी नगरलाई कोभिडको महामारीबाट जोगाउन अहोरात्र खटिरहनु पर्ने दायित्व हामीमा सिर्जना भएको छ। बजेट नयाँ योजनाका अतिरिक्त राहत पुनर्स्थापना लगायतका कार्यहरूमा समेत संवेदनशील रहनुपर्ने अवस्था अहिलेको रहेको छ। उपस्थित सम्पूर्ण सभासदज्यूहरू, गैडाकोट नगरपालिकाको आर्थिक वर्ष 2077-78 मा नगर स्तरीय राजस्व परामर्श समितिबाट प्राप्त मार्गदर्शन तथा गरिएका निर्णयहरू नगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति, बजेट तथा कार्यक्रम तयारीको क्रममा केन्द्र र प्रदेशबाट प्राप्त सीमा र नगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिबाट तय गरिएको सीमाभित्र रही नगरपालिकाको निर्णय बमोजिम आर्थिक वर्ष 2077-78 को बजेट यस सम्मानित नगरसभा समक्ष प्रस्तुत गरिएको छ। आर्थिक वर्ष 2077-78 का लागि बजेट कार्यक्रम बनाउन निम्न नीतिगत व्यवस्थाहरूको अवलम्बन गरिएको छ। 2074ले निर्देशित गरेका कर, दस्तुर सेवा शुल्कका क्षेत्रहरूको दायरा फराकिलो गर्दै नगरको स्रोत र परिचालनमा सबै क्षेत्र र वर्गका नगरवासीहरूले आफूले आफ्नो क्षमता अनुसार योगदान गरेर महसुस गर्ने अवस्थाको सिर्जना गरिनेछ। नम्बर 2, नगरपालिकामा सेवाग्राहीहरूको सबै किसिमका राजस्व, कर, दस्तुर र सेवा शुल्क बुझाएपछि सेवाग्राहीको मोबाइलमा एसएमएस सेवाको माध्यमबाट कर तिरेको जानकारीसहित धन्यवाद ज्ञापन गर्न सफ्टवेयर पद्धतिलाई निरन्तरता दिइनेछ। नम्बर 3, सम्पत्ति कर, भूमि कर, व्यवसाय कर, घरबाल कर, सवारी कर लगायतका व्यक्तिगत प्रकृतिका कर राजस्वको रेकर्ड सफ्टवेयरमा व्यवहार बुझाउन सक्ने गरी करदाता मैत्री पद्धतिको स्थापना र विकास गरिनेछ। प्राप्त हुने करको समुचित व्यवस्थापनका लागि सम्बन्धित सङ्घ संस्थासँग सहकार्य गरिनेछ। आन्तरिक स्रोतको दिगो व्यवस्थापन र नयाँ क्षेत्रहरूको पहिचान तथा विस्तारका लागि सम्भावित क्षेत्रहरूका विज्ञ समूहबाट अध्ययन गराई प्राप्त सिफारिसका आधारमा उपयुक्त निर्णय गरिनेछ। आन्तरिक राजस्व 6 करोड 10 लाख 50 हजार, राजस्व बाँडफाँड घर जग्गा रजिस्ट्रेसनबाट 3 करोड, मौजा तथा अन्य आय 30 लाख गरी आन्तरिक स्रोतको जम्मा 9 करोड 40 लाख 50 हजार रुपियाँ आन्तरिक आय रहेको छ। त्यसै गरी नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 16 करोड 17 लाख रुपियाँ रहेको छ र नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदान 29 करोड 65 लाख रुपियाँ रहेको छ र नेपाल सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड रकम 10 करोड 85 लाख 27 हजार 497 रुपियाँ रहेको छ। त्यसै गरी प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 1 करोड 28 लाख 88 हजार रुपियाँ रहेको छ। प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान आउनलाई बाँकी नै छ र प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडको रकम 1 करोड 15 लाख 35 हजार रुपियाँ रहेको छ। वित्तीय समानीकरण पुँजीगत 2 करोड 80 लाख रुपियाँ रहेको छ। 61 करोड 91 लाख 50 हजार 497 रुपियाँ रहेको छ र आन्तरिक आय 9 करोड 40 लाख 50 हजार रुपियाँ र सङ्घ र प्रदेशबाट प्राप्त अनुदान 61 करोड 91 लाख 50 हजार 497 रुपियाँ जोड्दाखेरि टोटल आय टोटल हाम्रो एकमुष्ट अहिलेको बजेट 71 करोड 32 लाख 497 रुपियाँ भएको छ। माथि उल्लेखित आन्तरिक राजस्व आम्दानीका स्रोतहरू जुटाउने सन्दर्भमा विभिन्न समयमा गैंडाकोट नगरभित्र कर शिक्षा अभियान सञ्चालन गरिनेछ भने नगर कार्यपालिकाले कार्यविधि बनाई घर जग्गा बहाल कर र व्यवसाय कर असुल गर्ने कार्य सुरु गरिसकेको छ। दैनिक कार्य सञ्चालनका लागि आवश्यक पर्ने थप कार्यविधि निर्देशिकाहरूको व्यवस्थापन आगामी दिनहरूमा गरिनेछ। आर्थिक वर्ष 2077-78 को बजेटलाई निम्न बमोजिम खर्चमा विनियोजन गरिएको छ। आर्थिक वर्ष 2077-78 को बजेट हामीले हाम्रो नगरपालिकामा रहनुहुने विषयगत समितिहरू, आर्थिक समिति, सामाजिक समिति, पूर्वाधार समिति, संस्थागत तथा सेवा प्रवाह समिति, वातावरण व्यवस्थापन समिति, यी विभिन्न 5वटा समिति मार्फत विनियोजन गरेका छौँ। तसर्थ आर्थिक समितिलाई त्यसको अलावा कार्यालयको प्रशासनिक खर्च 11 करोड 65 लाख रुपियाँ छुट्याएर बाँकी बजेट हामीले विषयगत समितिलाई विनियोजन गरेका छौँ र आर्थिक समितिलाई 1 करोड 65 लाख रुपियाँ विनियोजन गरिएको छ। स्रोत तथा बजेट अनुमान समितिको बैठकबाट यो विषयगत समितिको सिलिङ तय गरे अनुसार आर्थिक समितिलाई 1 करोड 65 लाख, जस अन्तर्गत कृषि, पशुपक्षी र सहकारी विषयहरू यो आर्थिक समितिभित्र रहने गर्दछन् र कृषिमा 1 करोड, पशुपक्षीमा 60 लाख र सहकारीमा 5 लाख गरी 1 करोड 65 लाख रुपियाँ विनियोजन भएको छ। अन्तर्गत 3 करोड 90 लाख रुपियाँ सिलिङ निर्धारण गरिएको छ र जसमा खेलकुदमा 20 लाख, लक्षित वर्गमा 85 लाख, शिक्षामा 1 करोड 25 लाख, स्वास्थ्यमा 1 करोड 50 लाख र आयुर्वेदमा 10 लाख गरी 3 करोड 90 लाख रुपियाँ सामाजिक विकास समिति अन्तर्गत यो शीर्षकहरूमा विनियोजन गरिएको छ। त्यसै गरी पूर्वाधार विकास समिति जस अन्तर्गत 90 रुपियाँ विनियोजन गरिएको छ र उक्त समिति मार्फत यसको यो पूर्वाधार विकास समितिको समितिबाट विनियोजित के कुन कुन शीर्षकमा गरिएको छ भन्ने विषयमा मैले यहाँलाई पछि जानकारी गराउनेछु। त्यसै गरी वातावरण तथा विपद व्यवस्थापन समिति अन्तर्गत 1 करोड 50 लाख, त्यसको पनि मैले यहाँलाई जानकारी गराउनेछु। र संस्थागत विकास तथा सेवा प्रवाह समितिमा 30 लाख र सशर्त अनुदान सङ्घीय सरकारको कार्यक्रमबाट 29 करोड 65 लाख, विशेष अनुदान सङ्घीय सरकारबाट 2 करोड 80 लाख, विपद व्यवस्थापन कोष लगायतका 7वटा कोषमा 30 लाख विनियोजन गरिएको छ। त्यसै गरी 18वटा वडामध्ये वडा नम्बर 3, वडा नम्बर 14 र वडा नम्बर 18 लाई प्रति वडा 80 लाखका दरले सिलिङ निर्धारण गरिएको छ, जस अन्तर्गत 2 करोड 40 लाख रुपियाँ हुन आउँछ र बाँकी रहेका वडाहरूमा प्रति वडा 70 लाखका दरले सिलिङ निर्धारण गरिएको छ, जस अन्तर्गत 10 करोड 50 लाख रुपियाँ ती वडाहरूमा गएको बजेट रहेको छ। 2 करोड विनियोजन गरिएको छ। लागत सहभागितामा 1 करोड विनियोजन गरिएको छ। मेसिनरी, औजार, सवारी साधन र फर्निचर फिचर्समा 83 लाख रुपियाँ छुट्याइएको छ र जम्मा कार्यक्रम खर्च 71 करोड 32 लाख 497 रुपियाँ रहेको छ। पूर्वाधार विकास समिति अन्तर्गतका योजनाहरूमा 2 करोड 84 लाख 497 अन्तर्गत बोरिङ वडा नम्बर 1 मा 10 लाख, गुहे खोला तटबन्धन 1 मा 10 लाख, सडक वडा नम्बर 2 10 लाख, सडक वडा नम्बर 3 10 लाख, भल नियन्त्रण वडा नम्बर 4 20 लाख, सडक वडा नम्बर 5 10 लाख, सडक वडा नम्बर 6 10 लाख, कलभर्ट वडा नम्बर 7 5 लाख, कलभर्ट वडा नम्बर 8 10 लाख, सडक वडा नम्बर 9 10 लाख, दुर्गा मावि कम्पाउन्ड वडा नम्बर 10 10 लाख, सडक वडा नम्बर 11 5 लाख, सडक वडा नम्बर 12 5 लाख, सडक वडा नम्बर 13 10 लाख, सडक वडा नम्बर 14 10 लाख, सडक वडा नम्बर 15 10 लाख, सिमल टोलबाट झरे खोला मार्ग वडा नम्बर 17 10 लाख, सडक वडा नम्बर 18 5 लाख र अपुरो नगरपालिकाको भवन निर्माण 13 लाख 497 रुपियाँ, स्मार्ट सिटी कार्यक्रम अन्तर्गत 50 लाख रुपियाँ र गैँडाकोट रिङ रोडलाई 41 लाख रुपियाँ गरी पूर्वाधार विकासको 2 करोड 84 लाख 497 रुपियाँ यो अनुसार वितरण गरिएको छ। सेवा संस्थागत तथा सेवा प्रवाह समितिको 30 लाख रुपियाँ मध्ये सेवा केन्द्रमा सहायता कक्ष, प्रतीक्षा कक्ष निर्माण 5 लाख, वडा प्रोफाइल निर्माण 6 लाख, कर्मचारी पुरस्कार 1,50,000, बैठक खर्च सञ्चालन खर्च 1,50,000 र संस्थागत विकास तथा सेवा प्रवाह समितिका पदाधिकारीहरूको अध्ययन अवलोकन भ्रमण खर्च 3 लाख रुपियाँ, विविध भइपरि आउने खर्च संस्थागत विकास समितिको निर्णयअनुसार 50,000 रुपियाँ र न्यायिक समितिको बैठक सञ्चालन खर्च 3 लाख रुपियाँ, न्यायिक समितिको सचिवालय सामग्री छपाई खर्च 3 लाख रुपियाँ र न्यायिक समितिको निर्णयअनुसार खर्च गर्न र विविध भइपरि खर्च गरेर 6,50,000 रुपियाँ संस्थागत तथा सेवा प्रवाह समितिको 30 लाख रुपियाँ यो अनुसार वितरण गरिएको छ। त्यसै गरी वातावरण तथा विपद व्यवस्थापन विकास समितिका कार्यक्रम र योजनाहरू निम्न अनुसार रहेका छन्। आचार्यको घरदेखि वडा नम्बर 4 को सिमानासम्म वडा नम्बर 1 8 लाख रुपियाँ, ढोडेनी बजारदेखि चौपारी चोकसम्म ढल निकास निर्माण वडा नम्बर 3 25 लाख रुपियाँ, जैसरी सिँचाइ योजना मर्मत वडा नम्बर 4 5 लाख रुपियाँ, चिल्ड्रेन पार्क निर्माण वडा नम्बर 4 3 लाख रुपियाँ, राधाकृष्ण मन्दिरको उत्तरतर्फ नारायणी तटबन्धन निर्माण 5 लाख रुपियाँ, पिस पार्क व्यवस्थापन वडा नम्बर 7 3 लाख रुपियाँ, जैसरी खोला तटबन्धन निर्माण वडा नम्बर 8 10 लाख रुपियाँ, हनुमान मन्दिर शौचालय निर्माण वडा नम्बर 9 8 लाख रुपियाँ, जैसरी खोला तटबन्धन निर्माण चौकीदारी बाटो वडा नम्बर 9 5 लाख रुपियाँ गरी र त्यसपछि झ्याम्पानी खोलामा तटबन्धन मुकुन्द सेन क्लब नजिक वडा नम्बर 10 5 लाख रुपियाँ, ढिकी बाँध निर्माण वडा नम्बर 14 8 लाख रुपियाँ, नर्सरी तथा वृक्षारोपण कार्य गर्ने बालउदयमा 1 लाख, शीतल सामुदायिक वनमा 2 लाख र पोखरीमा 1 लाख र मनकामना मार्ग 1 लाख गरी वडा नम्बर 15मा 5 लाख रुपियाँ, बेल्दिया खोला तटबन्धन निर्माण वडा नम्बर 16मा 5 लाख रुपियाँ, त्रिपुरेश्वर मन्दिर नजिक नारायणी तटबन्धन निर्माण वडा नम्बर 17मा 10 लाख रुपियाँ, विपद व्यवस्थापन कोषका लागि नगर स्तरीय 45 लाख रुपियाँ गरी यो वन वातावरण तथा विपद व्यवस्थापन समितिले विनियोजन गरेको रकम यसअनुसार रहेको छ। त्यसै गरी 2,50,000 रुपियाँ, कम्प्युटर तथा प्रिन्टर खरिद 1 लाख, ल्यापटप खरिद 70,000, हर्कपुर पशु सेवा केन्द्र अन्तर्गत प्रयोगशाला स्थापना खर्च, प्रयोगशाला सामग्री तथा विभिन्न उपकरण खरिद 4 लाख रुपियाँ, प्रयोगशाला केमिकल तथा रिएजेक्सन खरिद 1 लाख रुपियाँ रहेको छ। लोकल कुखुरा अनुवांशिक संरक्षण तथा फलोअप कार्यक्रम स्थानीय कुखुरा वार्ड नम्बर 3 अन्तर्गत वार्ड रुपियाँ, भ्याक्सिन, भिटामिन तथा जुका औषधि निशुल्क वितरण 60,000 रुपियाँ, साझेदारी च्याप्टर मोटरसाइकल वितरण कार्यक्रम 10 लाख रुपियाँ, पशु सेवा शाखा अन्तर्गत सम्पन्न विभिन्न कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कन खर्च 1 लाख रुपियाँ, सडक छोडुवा छाडा वा भुस्यार कुकुर बन्ध्याकरण कार्यक्रम 2,50,000 रुपियाँ, पशु सेवा शाखाको आन्तरिक र सरोकारवाला निकायसँग बैठक सञ्चालन खर्च 65,000 रुपियाँ, हिउँदे घाँस बिउ वितरण कार्यक्रम 5 लाख रुपियाँ, वर्षे घाँस बिउ वितरण कार्यक्रम 5 लाख रुपियाँ, 3 लाख रुपियाँ र प्राविधिक जनशक्ति क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत उपचार सेवाका लागि सर्जिकल सेट खरिद 60,000 रुपियाँ, खोप ढुवानीका लागि कुलिङ बक्स खरिद 10,000 रुपियाँ, त्यसै गरी डिस्टोकिया किट खरिद 40,000 रुपियाँ, पशुपक्षी रोग नियन्त्रणका लागि खोप खरिद तथा पारिश्रमिक खर्च अन्तर्गत खोप कार्यक्रम खोपको FMD PPR खरिद 4,50,000 रुपियाँ, भ्याक्सिनेटर पारिश्रमिक खर्च 2 लाख रुपियाँ, परजीवी नियन्त्रण कार्यक्रम 4 लाख रुपियाँ, पशु बाँझोपन व्यवस्थापन शिविर 3 लाख रुपियाँ, रेबिज डे तथा अन्य पशुपक्षी दिवस मनाउने कार्यक्रम खर्च 1 लाख रुपियाँ, पशु सेवा स्वास्थ्य सामग्री खरिद सिग्रेट ग्लोभ, मास्क, सिरिन्ज तथा अन्य खरिद 1,50,000 रुपियाँ रहेको छ। त्यसै गरी मत्स्य पालन प्रवर्धन कार्यक्रम अन्तर्गत साझेदारीमा भुरा वितरण कार्यक्रम 1 लाख रुपियाँ, पोखरी व्यवस्थापन तथा माछा समाउने उपकरण वितरणमा 50,000 रुपियाँ, पशुपालन प्रवर्धनका लागि तालिम 2 लाख रुपियाँ, ग्रामीण कुखुरा वा हाँस पालन प्रवर्धनका लागि तालिम 1 लाख रुपियाँ, स्कुल बालबालिकाका लागि जुनोटिक रोग सम्बन्धी सचेतनामूलक कक्षा सञ्चालन 1 लाख रुपियाँ रहेको छ। त्यसै गरी कृषि शाखा कार्यक्रम अन्तर्गत रहेकोमा साना सिँचाइ निर्माण तथा मर्मत अन्तर्गत 3,50,000 रुपियाँ, एक वार्ड एक तरकारीको नर्सरी स्थापना सहयोग कार्यक्रम अन्तर्गत 5 लाख रुपियाँ, कृषि होमस्टे निर्माण अन्तर्गत 5 लाख रुपियाँ, फलफुलको बिरुवा वितरण अन्तर्गत 5 लाख रुपियाँ, करेसाबारी तरकारी खेती प्रोत्साहन अन्तर्गत 4 लाख रुपियाँ, त्यसै गरी तरकारी प्रविधि प्रदर्शन कार्यक्रम अन्तर्गत 50,000 रुपियाँ, व्यावसायिक फुलखेती अन्तर्गत 1 लाख रुपियाँ, वैदेशिक रोजगारीबाट फर्केका वा कृषिमा शिक्षित युवालाई अनुदान कार्यक्रम 5 लाख रुपियाँ, विषादी वितरण कार्यक्रम 2 लाख रुपियाँ, बेसार अदुवा खेती प्रोत्साहन कार्यक्रम 2 लाख रुपियाँ, बाली कटानी कार्यक्रमका लागि 50,000 रुपियाँ, च्याउको बिउ वितरण कार्यक्रम 2 लाख रुपियाँ, खाद्यान्न बालीको बिउ वितरण कार्यक्रम धान र गहुँको 5 लाख रुपियाँ, स्पेयर वितरण 1 लाख रुपियाँ, माटो परीक्षण कार्यक्रम 2 लाख रुपियाँ, भ्रमण कार्यक्रम 4 लाख रुपियाँ, कार्यक्रम अनुगमन खर्च 1,50,000, कार्यक्रम अनुगमन खर्च 1,50,000 र बैठक सञ्चालन खर्च 1,50,000, कृषि प्राविधिक फिल्ड अनुगमन 1 लाख रुपियाँ, स्कुटर खरिद 2,50,000, एग्रोभेट अनुगमन 50,000, कागतीको बिरुवा वितरण 2 लाख, ढुवानी खर्च एक पुष्ट 1 लाख, धान दिवस कार्यक्रमका लागि 50,000, बाली उपचार शिविर 1 लाख, बाँझो जग्गाको तथ्याङ्क सङ्कलन कार्यक्रमका लागि 50,000, उत्कृष्ट किसान प्रोत्साहन कार्यक्रमका लागि 50,000, मागमा आधारित कार्यक्रमका लागि 3 लाख, विभिन्न तालिम सञ्चालन 3 लाख, विविध 2 लाख र सञ्चार खर्च 50,000। 1 करोड रुपियाँ कृषिमा विनियोजित भएको शीर्षकहरू मैले यहाँ समक्ष प्रस्तुत गरेँ। अब आर्थिक विकास समिति अन्तर्गत रहेको सहकारी शाखा अन्तर्गत 5 लाख रुपियाँ विनियोजन भएको थियो। त्यस अन्तर्गत पूर्व सहकारी शिक्षाका कक्षाहरू सञ्चालन गर्नका लागि 2 लाख रुपियाँ, सहकारी ऐन नियम कार्यविधि स्थानीयकरण समसामयिक अन्तर्क्रिया अभिमुखीकरण तालिमका लागि 1,50,000 रुपियाँ, सघन सहकारी तथा नियमित अनुगमन केन्द्र र प्रदेश भ्रमण खर्च 1,20,000 रुपियाँ र सहकारी दिवसका लागि 30 लाख रुपियाँ गरी 30,000 रुपियाँ गरी यो 5 लाख रुपियाँ सहकारी अन्तर्गत विनियोजन भएको छ। त्यसै गरी सामाजिक विकास समिति अन्तर्गत विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रमका लागि शिक्षामा सामाजिक विकास समिति अन्तर्गत शिक्षा शाखामा छुट्याइएको 1 करोड 25 हजार रुपियाँ मध्ये 1 करोड 25 लाख रुपियाँ मध्ये कुन कुन शीर्षकमा विनियोजन गरिँदैछ भन्ने कुरा म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम 50,000, वैकल्पिक सिकाइ सहजीकरण कार्यक्रम 5 लाख, नयाँ आर्थिक वर्ष 77-78 को शाखाबाट हुने कार्यक्रम प्रबोधीकरण 1 लाख, नियमित मासिक र प्रबैठक छलफल तथा अन्तर्क्रिया 1 लाख, आधारभूत तह माध्यमिक तह विषयगत सिकाइ समूह निर्माण तालिम तथा क्षमता विकास 3 लाख, बाल विकास केन्द्र सका शैक्षिक सामग्री निर्माण तथा बाल मनोविज्ञान र बाल मैत्री सिकाइ तालिम 1,50,000, आधारभूत तथा आधारभूत कक्षा 5 र 8 विद्यालय स्तर मापन परीक्षा सञ्चालन तथा व्यवस्थापन 2,50,000, स्तरीकृत परीक्षाको नतिजा विश्लेषण र प्रतिवेदन छपाई 2,50,000, सञ्चालन 5 लाख, अतिरिक्त क्रियाकलाप सञ्चालन आधारभूत तह मावि तहमा 1,50,000, गैडाकोट शैक्षिक बुलेटिन प्रकाशन 1 लाख, विद्यालय वितरण विवरण, शिक्षक विवरण, विद्यार्थी विवरण र शैक्षिक सूचना व्यवस्थापन 1 लाख, विद्यार्थीको कार्य सम्पादन स्तर परीक्षण 2 लाख, IEMIS र PMT व्यवस्थापन तालिम 1,50,000, विद्यालय तहको विषयगत शैक्षिक प्रदर्शनी 2 लाख, राष्ट्रिय शिक्षा दिवस अन्य शैक्षिक समारोह समेत 1 लाख, गैडाकोट शैक्षिक योजनाको क्यालेन्डर प्रकाशन 1 लाख, प्रिन्टर र फोटोकपी सहयोग 5 लाख, अभिलेख तथा लेखा व्यवस्थापन तालिम विद्यालयको लागि 1 लाख, विद्यार्थी सङ्ख्या र कक्षाका आधारमा दरबन्दी विहीन विद्यार्थीहरूलाई शिक्षण सहयोग 3 लाख 30 लाख, स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण छपाई 5 लाख, बाल विकास केन्द्रका अध्ययनरत बालबालिकाको लागि शैक्षिक सामग्री र बसाई व्यवस्थापन 7,50,000, विद्यालयहरूको शिक्षण सिकाइ तथा व्यवस्थापन सहयोगका लागि 2,20,000, विद्यालयहरूको शिक्षण सिकाइ तथा व्यवस्थापन सहयोग 1 देखि 8 सम्मको लागि 30,000 को दरले 4,20,000, विद्यालयहरूको शिक्षण सिकाइ तथा व्यवस्थापन सहयोग 1 देखि 10 सम्म 40,000 का दरले 4 लाख, बाल विकास केन्द्र सहका प्रोत्साहन सहयोग 5,20,000, समुदायमा आधारित बाल विकास सहयोग 2 लाख, कार्यमूलक अनुसन्धान सहयोग 1 लाख, विद्यालय रङरोगनको एकरूपताका लागि सहयोग 7,40,000, विद्यालयको मागमा आधारित कार्यस्थलमा तालिम सामुदायिक विद्यालयमा 2 लाख, विद्यालयको मागमा आधारित कार्यस्थलमा तालिम संस्थागत विद्यालय लागत साझेदारीमा 50,000। त्यसै गरी सामाजिक समिति अन्तर्गत खेलकुदका लागि 20 लाख रुपियाँ विनियोजन गरिएको छ, जस अन्तर्गत राष्ट्रपति रनिङ सिट प्रतियोगिता सहयोग 2 लाख, मेयर कप नगर स्तरीय फुटबल प्रतियोगिता सञ्चालन 4 लाख, उपमेयर कप छात्र फुटबल प्रतियोगिता सञ्चालन 4 लाख, नगर स्तरीय अन्तर विद्यालय खेलकुद प्रतियोगिता सञ्चालन 5 लाख, विभिन्न खेलकुद कार्यक्रम सञ्चालन सहयोग 4 लाख, उत्कृष्ट खेलाडी विद्यार्थीलाई क्षमता विकास तालिम 1 लाख गरी 20 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यसै गरी स्वास्थ्य शाखा अन्तर्गत 1 करोड 50 लाख रुपियाँ विनियोजन भएको छ। सामाजिक विकास समिति अन्तर्गत, जस अन्तर्गत अस्पताल तथा स्वास्थ्य संस्था जन्ने फोहोर मैला व्यवस्थापनको लागि अटोक्लेभ लगायत खाडल बर्नर र फोहोर व्यवस्थापनका लागि 5 लाख रुपियाँ लगायतका लागि उच्च रक्तचाप र मधुमेह, दम रोग लगायत नियमित उपचार गर्नुपर्ने नागरिकलाई निशुल्क औषधि वितरण 7 लाख रुपियाँ, केन्द्र, प्रदेश, जिल्लाबाट परिवार नियोजन, क्षयरोग, कुष्ठरोग लगायतका सामग्री ढुवानीका लागि 2 लाख रुपियाँ, जनशक्ति व्यवस्थापन लगायतका कार्यक्रम खर्चको लागि 7 लाख रुपियाँ, नगरभित्रका विभिन्न वडाहरूमा मधुमेह, मुटु, मृगौला रोग नियन्त्रण गर्न चिकित्सक र प्रयोगशाला एवं निशुल्क औषधि सहितको शिविर सञ्चालन तथा जनचेतनामूलक कार्यक्रमहरूका लागि 5 लाख रुपियाँ, नगरभित्रका विभिन्न वडाहरूमा महिलाहरूको पाठेघर, ब्रेस्ट क्यान्सर स्क्रिनिङ शिविर सञ्चालनका लागि 4 लाख रुपियाँ, नगरभित्रका निजी तथा स्वास्थ्य संस्थाहरूको अनुगमन मूल्याङ्कन गरी अभिलेख व्यवस्थापन गर्ने कामका लागि 2,50,000 रुपियाँ, नगरभित्रका प्रयोगशालाको उचित व्यवस्थापन, आवश्यक रिएजेन्ट र सामग्री व्यवस्थापनका लागि 5 लाख रुपियाँ, नगरमा सञ्चालित हुने स्वास्थ्य गतिविधिहरूको अनुगमन, मूल्याङ्कन तथा वार्षिक समीक्षा लगायत नियमित रूपमा DHIS-2 तथ्याङ्क अद्यावधिक गर्ने कार्यका लागि 2 लाख रुपियाँ का लागि 5 लाख रुपियाँ, महामारी रोग नियन्त्रण सम्बन्धी औषधि सामग्री व्यवस्थापन तथा RRT CICT परिचालनका लागि 3 लाख रुपियाँ, सूचना सञ्चार, FM radio, television, पत्र पत्रिकाबाट सूचना प्रसारण गर्ने टेलिभिजन, इन्टरनेट, महसुल भुक्तान लगायत अन्य विविध खर्च व्यवस्थापनका लागि 3 लाख रुपियाँ, स्वास्थ्य संस्था खोप तथा गाउँघर क्लिनिक मर्मत सम्भार तथा सेवा सुदृढीकरणका लागि 2 लाख रुपियाँ, स्वास्थ्य संस्थाहरू तथा स्वास्थ्य शाखा सञ्चालनको लागि मसलन्द खर्च 8 लाख रुपियाँ, नगरभित्र सञ्चालित स्वास्थ्य कार्यक्रमको अनुगमन, भ्रमण तथा यातायात खर्चका लागि 1,50,000 रुपियाँ, नगरलाई वर्षभरि आवश्यक पर्ने औषधि, नगरलाई वर्षभरि आवश्यक पर्ने निशुल्क औषधि तथा सर्जिकल उपकरण सामग्री व्यवस्थापनका लागि 20 लाख रुपियाँ, महिना जम्मा 41 जना स्वयंसेविकालाई 1 लाख रुपियाँ, महिला स्वास्थ्य स्वयंसेविका अर्धवार्षिक तथा वार्षिक समीक्षा 2,50,000 रुपियाँ, रोग निदानमा खटिने ल्याबमा कार्यरत कर्मचारीको प्रोत्साहन खर्च मासिक रु 1000का दरले 4 जनालाई 50,000 रुपियाँ, सेवा विस्तारका लागि 5 लाख रुपियाँ, स्वास्थ्य संस्थाहरूमा CAME कार्यक्रम सञ्चालन गर्नका लागि 2 लाख रुपियाँ, दिवस मनाई जनचेतना फैलाउने कार्यक्रमका लागि 2 लाख रुपियाँ, प्रस्तावित नगर अस्पताल सञ्चालन सहजीकरणका लागि 30 लाख रुपियाँ र त्यसै गरी आयुर्वेदका लागि 10 लाख रुपियाँ विनियोजन भएको छ। जस अन्तर्गत अत्यावश्यक आयुर्वेद औषधि खरिद कार्यक्रमका लागि 3 लाख रुपियाँ, निशुल्क आयुर्वेद औषधि स्वास्थ्य शिविरका लागि 2 लाख रुपियाँ, स्नेह स्वेदन कार्यक्रमका लागि 50,000 रुपियाँ, स्थानीय जनतालाई जडीबुटी परिचयात्मक कार्यक्रमका लागि 1 लाख रुपियाँ, आयुर्वेद सहरी तथा गाउँघर क्लिनिक कार्यक्रमका लागि 1,50,000 रुपियाँ कार्यक्रमका लागि 1 लाख रुपियाँ, योग तथा स्वास्थ्य जीवन कार्यक्रम कोभिड-19 रोकथामलाई लक्षित गरी 1 लाख रुपियाँ विनियोजन गरिएको छ। लक्षित कार्यक्रम अन्तर्गत 85 लाख रुपियाँ विनियोजन भएको थियो, जस अन्तर्गत महिला लक्षित कार्यक्रमका लागि 18 लाख रुपियाँ, आदिवासी जनजाति कार्यक्रमका लागि 15 लाख रुपियाँ, दलित लक्षित कार्यक्रमका लागि 12 लाख रुपियाँ, बालबालिका लक्षित कार्यक्रमका लागि 1 लाख रुपियाँ, 10 लाख रुपियाँ र अपाङ्ग लक्षित कार्यक्रमका लागि 11 लाख रुपियाँ, ज्येष्ठ नागरिक लक्षित कार्यक्रमका लागि 9 लाख रुपियाँ र युवा लक्षित कार्यक्रमका लागि 10 लाख रुपियाँ विनियोजन भएको छ। र माथि उल्लेखित लक्षित कार्यक्रम मध्ये आदिवासी, जनजाति, अपाङ्ग, युवा वर्गतर्फका कार्यक्रमहरू सरोकारवालाहरूसँगको समन्वयमा नगरबाट सञ्चालित गरिने र यी बाहेकका अन्य कार्यक्रमहरू नगरभित्रका सम्पूर्ण वडाहरूमा समानुपातिक रूपमा रकम विनियोजन भई वडा समिति मार्फत निर्णय भए अनुसार खर्च गरिनेछ र कार्यक्रमहरू सञ्चालन गरिनेछ। छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकाले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम गैंडाकोट नगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ। नम्बर 1, संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम आर्थिक ऐन 2077 रहेको छ। 2, यो ऐन 2077 साल श्रावण 1 गतेदेखि गैंडाकोट नगरपालिकाको क्षेत्रमा लागू हुनेछ। 3, सम्पत्ति कर। नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाको स्वामित्वमा रहेको घर जग्गा र त्यस्तो जग्गामा बनेको भौतिक संरचनामा सम्पत्ति कर लगाई असुल उपर गरिनेछ। बमोजिम लगाइने सम्पत्ति करको दर अनुसूची 1 मा उल्लेख भए बमोजिम हुनेछ। नम्बर 3, भूमिकर मालपोत। गैंडाकोट नगरपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमिकर मालपोत लगाइनेछ र असुल उपर गरिनेछ। 4, घर जग्गा बहाल कर। नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा दिएकोमा अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल उपर गरिनेछ। 5, व्यवसाय कर। नगरपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। नम्बर 6, जडीबुटी, कवाडी र जीवजन्तु कर। नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, कस, वनकस, कवाडी माल र प्रचलित कानुनले निषेध गरेको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार बिल वा बिजकमा लेनदेन गरे बापत अनुसूची 5 बमोजिम जडीबुटी, कवाडी र जीवजन्तु कर लगाइने र असुल उपर गरिनेछ। नम्बर 2, उपदफा 1 बमोजिमका वस्तुहरूको व्यावसायिक कारोबार गर्न व्यक्ति वा संस्थालाई नगरपालिकाको व्यवसाय इजाजत दिँदा कर वा कर बुझाउने शर्त र विधि समेत तोकी इजाजत दिइनेछ। नम्बर 7, सवारी साधन कर। नगरपालिकामा दर्ता भएका टाँगा, रिक्सा, अटो रिक्सा, ई रिक्सामा अनुसूची 6 बमोजिमको सवारी साधन कर लगाई असुल उपर गरिनेछ। प्रदेश कानुनले अन्यथा व्यवस्था गरेको अवस्थामा सोही अनुसार हुनेछ। विज्ञापन कर। नगरपालिका क्षेत्रभित्र हुने विज्ञापन तथा प्रचार प्रसारका लागि राख्न दिने साइनबोर्ड, स्टल लगायतका अनुसूची 7 बमोजिम विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ। नम्बर 9, मनोरञ्जन कर। नगरपालिका क्षेत्रभित्र सञ्चालित सिनेमा हल, सांस्कृतिक प्रदर्शनी हल, थिएटर, सङ्गीत मनोरञ्जन प्रदर्शन स्थल, जादु सर्कल, चटक जस्ता मनोरञ्जन व्यवसायमा प्रदेश कानुन तोके बमोजिम मनोरञ्जन कर असुल उपर गरिनेछ। नम्बर 10, बहाल बिटौरी शुल्क। नगरपालिका क्षेत्रभित्र आफूले निर्माण गरेका, निर्माण, रेखदेख वा सञ्चालन गरेका हाट बजार वा पसल वा सरकारी जग्गामा बनेका संरचनाको उपयोग बापत अनुसूची 8 मा भएको व्यवस्था अनुसार बहाल बिटौरी शुल्क लगाइने र असुल उपर गरिनेछ। नगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 9 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाइने र असुल उपर गरिनेछ। नम्बर 12, पार्किङ सेवा शुल्क। नगरपालिकाले आफ्नो क्षेत्रभित्र तोकेको पार्किङ स्थलमा सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 10 मा उल्लेख भए बमोजिमको दरमा पार्किङ शुल्क लगाई असुल उपर गरिनेछ। एक बमोजिम तोकेको स्थान बाहेक अन्य स्थानमा सवारी पार्किङ गर्न रोक लगाउन सकिनेछ, तर राजमार्ग तथा सहायक राजमार्गको सडक अधिकार क्षेत्रभित्र यस दफा बमोजिम सवारी पार्किङ गराइने र शुल्क लगाइने छैन। नम्बर 3, नगरपालिकाले सवारी पार्किङ क्षेत्र निर्धारण गर्दा सवारी आगमनमा बाधा नपुग्ने गरी ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गर्ने छ। नम्बर 13, सामुदायिक वनबाट आम्दानी प्राप्त गर्ने गैँडाकोट नगरपालिका क्षेत्रभित्रका सामुदायिक वनले वन पैदावारको बिक्री गरे बापत प्राप्त हुने रकमको 10% रकम नगरपालिकाको सञ्चित कोषमा जम्मा हुने गरी प्राप्त गरिनेछ। सम्बन्धित कानुनमा दर तोकिएकोमा सोही बमोजिम र नतोकिएकोमा गैँडाकोट नगर कार्यपालिकाबाट निर्धारित दरमा जरिवानासहित बक्यौता असुल उपर गरिनेछ। 2, उपदफा 1 मा उल्लेखित व्यवस्था बाहेक प्रचलित कानुन पालना नगरेको कसुरमा नगरपालिकाको तर्फबाट लगाउने अन्य दण्ड जरिवाना रकम सम्बन्धित कानुनमा तोकिए बमोजिमको हुनेछ। नम्बर 15, कर छुट। यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई यस ऐनमा उल्लेख भए भन्दा बाहेक अन्य कुनै किसिमको कर छुट दिइने छैन। कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि। यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि नगर कार्यपालिकाले तोके अनुसार हुनेछ। प्रति केजी 3 रुपियाँ, जडीबुटी प्रति केजी 5 रुपियाँ, कबाडी तथा बियर बोतल, कोक, पेप्सी र अन्य सिसा 50 पैसा, पुरानो फलाम स्टिल तथा स्क्रैप 50 पैसा, ट्युब टायर 50 पैसा, थोत्रो टिन 50 पैसा, पुरानो ड्रम 50 पैसा, पुरानो कागज 50 पैसा, जुट र प्लास्टिक र अन्य वस्तु 50 पैसा, क्विन्टल 2 रुपियाँ, ब्रान 5 रुपियाँ, अन्य कबाडी सामान प्रति केजी 2 रुपियाँ, छाला प्रति पिस 5 रुपियाँ, जलेको मोबिल प्रति लिटर 1 रुपियाँ, पुरानो पितल र तामा प्रति केजी 2 रुपियाँ, काम नलाग्ने मेसिनरी औजार प्रति केजी 50 पैसा, काठ प्रति क्युफिट 5 रुपियाँ, दाउरा प्रति क्विन्टल 3 रुपियाँ, इँटा प्रति हजार 25 रुपियाँ, हाड छिङ प्वाख प्रति केजी 1 रुपियाँ, ढुटो पिना चुन्नी अड्डी दालको झाप कनिका आदिको बिक्री मूल्यमा 50 पैसा, फुटेको सिसा प्रति केजी 25 पैसा गरी हामीले यो कबाडी सामानहरूको मूल्य निर्धारण गरेका छौँ। दरहरूतर्फ प्राविधिक नक्साको दरहरू सिफारिस गरियो। किता नम्बर संशोधन गर्दा प्रतिपटक क्षेत्रफल घट भएको अवस्थामा 500 रुपियाँ र नक्साको प्रतिलिपि दस्तुर गर्दा 500 रुपियाँ, सिफारिस गरिएका वस्तुहरूको थ्री फेज विद्युत सिफारिसको लागि 1000 रुपियाँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 द्वारा जारी गरिएको वडा कार्यालयबाट गरिने प्रमाणित तथा सिफारिस गरिने दस्तुरहरूको विवरणमा अरू यथावत नै छ र आर्थिक अवस्था कमजोर वा विपन्न प्रमाणित छात्रवृत्ति सिफारिस गर्न पर्यो भने यसका लागि 100 रुपियाँ मात्र गरिएको छ। यो परिवर्तन भएको दर मात्रै मैले यहाँ समक्ष राखेको छु। शिक्षातर्फका सिफारिस दर रेटहरू कन्सुलर प्रमाणित शैक्षिक प्रमाणपत्रको 250 रुपियाँ प्रति पेज, ग्रेड वृद्धि परीक्षा शुल्क 300 रुपियाँ प्रति पेज प्रति विषय, पुनः परीक्षा शुल्क रु 500 प्रति विषय गरेर यो शिक्षातर्फको पनि हामीले केही परिमार्जन गरेका छौँ, यो घटाएका छौँ, बढाएका छैनौँ। र माथि सिफारिस गरिएका कर दस्तुर शुल्कका बारेमा कुनै अन्यल भएमा सोको अवस्थामा सोको व्यवस्था गरी स्पष्ट पार्ने र यसमा उल्लेख हुन छुट भएका विषयहरूमा विषयका सम्बन्धमा निर्णय गर्ने अधिकार नगर कार्यपालिकालाई दिने भनेर हामीले राजस्व परामर्श समितिले निर्णय गरेका छौँ। संविधान बमोजिम शाखा अधिकार साझा अधिकार सूचीमा परेका विषयहरूमा नेपाल सरकार र गण्डकी प्रदेश सरकारका तर्फबाट जारी गरिएको कानुन प्रतिकूल नहुने गरी कार्य सञ्चालन गर्न सकिने कुरा पनि यहाँ स्पष्ट राखिएको छ। त्यसै गरी मैले अर्को कुरा पनि यहाँलाई के जानकारी गराउन चाहेँ भने, जस्तो हामीले विदेशमा अध्ययन गर्न जानेका लागि सम्पत्तिको मूल्याङ्कन गर्दाखेरि, प्रपर्टी भ्यालुएसन गर्दाखेरि 10% हामीले लिने गरेका थियौँ विदेश अध्ययनका लागि, त्यसलाई चाहिँ हामीले घटाएर 5% बनाएका छौँ। 50% नै यसलाई चाहिँ घटाएका छौँ कि विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूका लागि सहयोग होस् भन्ने हिसाबले यो करको दरलाई चाहिँ घटाइएको छ। र अर्को एउटा आवासीय प्रयोजनका लागि बनाइने घर र व्यावसायिक प्रयोजनका लागि बनाइने घर भनेर हामीले छुट्याएका छौँ कि हामीले एउटा भवनको संरचना तयार गर्दै गर्दाखेरि 15 फिटभन्दा माथिको भवन रह्यो भने प्रति फिट 5 रुपियाँका दरले कर लिने भन्ने हाम्रो नीति छ। त्यसअनुसार थप प्लस 5 रुपियाँ लिने प्रति फिट, त्यो हाम्रो नीति रहेको छ। तर आवासीय प्रयोजनका लागि त्यो प्लस 5 रुपियाँले अलिकति असर पर्छ कि भनेर व्यावसायिक प्रयोजनका लागि मात्रै प्लस 5 रुपियाँ लिने, तर आवासीय प्रयोजनका लागि 15 फिटभन्दा माथि भए पनि त्यो भवनको लागि प्रति फिट 5 रुपियाँ नलिने भनेर हामीले त्यो एउटा महत्त्वपूर्ण निर्णय पनि यतिखेर गरेका छौँ। र अरू सबै यहाँहरूले अध्ययन गर्नुहुनेछ। मैले यो आर्थिक ऐन अन्तर्गत यी सबै दररेटका कुराहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरेँ। केही जिज्ञासा रहेमा फेरि म उपस्थित हुनेछु। हस्, धन्यवाद। कोषबाट रकम खर्च गर्न अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकाले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम गैंडाकोट नगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। क यस ऐनको नाम गैंडाकोट नगरपालिकाको विनियोजन ऐन 2077 रहेको छ। ख यो ऐन 2077 साल श्रावण 1 गतेदेखि गैंडाकोट नगरपालिका क्षेत्रमा लागू हुनेछ। 2 आर्थिक वर्ष 2077-78 का विभिन्न सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। 1 आर्थिक वर्ष 2077-78 का निमित्त नगर कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम रु 71 करोड 32 लाख 497 मा नबढाई निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। नम्बर 3 विनियोजन। 1 यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिइएको रकम आर्थिक वर्ष 2077-78 को निमित्त गैंडाकोट नगरपालिका नगर कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यको निमित्त विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यको निमित्त विनियोजन गरेको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाको बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो रकमको जम्मा रकमको 10% मा नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकम सावा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सावा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकका जम्मा स्वीकृत रकमको 10% भन्दा नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा नगरसभाको स्वीकृति लिन पर्नेछ। यहाँहरू सबैलाई धन्यवाद। मैले यहाँहरू समक्ष गैंडाकोट नगरपालिकाको आर्थिक वर्ष 77-78 को विनियोजन विधेयक प्रस्तुत गरेँ। धैर्यताका साथ श्रवण गरिदिनु भयो। पुनः धन्यवाद दिँदै यो विनियोजन विधेयक यहीँ अन्त्य भएको जानकारी गराउँछु र आवश्यक परेको खण्डमा पुनः उपस्थित हुने नै छु। हस्, धन्यवाद।
नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्यौँ। बजेट तथा कार्यक्रम पनि प्रस्तुत गरिसक्यौँ।
आर्थिक विधेयक र विनियोजन विधेयक पनि प्रस्तुत गरिसक्यौँ। अब हामी यसलाई छलफलको चरणमा ल्याउने सन्दर्भमा अहिले 2:30 भइसकेको छ। 3 बजे बैठक बस्ने गरी बैठक स्थगित भएको जानकारी गराउँछु। गीत तथा कार्यक्रम प्रस्तुति, बजेट तथा आर्थिक कार्यक्रम, आर्थिक विधेयक, विनियोजन विधेयक प्रस्तुत गर्दै यिनीहरूमाथि आफ्ना आधारहरू राख्नको लागि सम्पूर्ण नगर सभा सदस्यहरूलाई आग्रह गर्दै यही 3 महिना 16 गते 2 बजे यसै स्थानमा नगरसभा बस्ने गरी आजको यो सभा समापनको घोषणा गर्दछु।